नमस्ते, आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसले हाम्रो जीवनलाई प्रत्यक्ष प्रभाव पार्छ, पैसा। तर सुन्नुहोस् है, यहाँ पैसालाई केवल खल्तीमा बज्ने सिक्का वा पर्समा हुने नोटको रूपमा मात्र हेरिने छैन। यसलाई त आर्थिक स्वतन्त्रताको एउटा निकै शक्तिशाली हतियारको रूपमा बुझ्ने प्रयास गरिनेछ। हेर्नुहोस्, पैसा आफैमा सबै थोक पक्कै होइन, तर यथार्थ के हो भने पैसा बिना जीवनका धेरै कुराहरू अधुरै रहन्छन्। यसले हामीलाई मन परेको काम गर्न, परिवारको राम्रो हेरचाह गर्न र आफ्ना सपनाहरूलाई उडान भर्न आवश्यक पर्ने त्यो अमूल्य स्वतन्त्रता दिन्छ। अब एउटा गम्भीर प्रश्नबाट सुरु गरौँ। किन संसारका केही मानिसहरूले एकदमै सहज रूपमा प्रशस्त पैसा कमाउँछन्, तर अरू धेरै मानिसहरू जीवनभर सङ्घर्ष मात्र गरिरहन्छन्? के यो कुनै जादु हो वा केवल भाग्यको खेल हो त? पटक्कै होइन। यसको एकदमै सरल तर शक्तिशाली जवाब हाम्रो आफ्नै सोच अर्थात् हाम्रो मानसिकतामा लुकेको छ। हो, यो भाग्य होइन, यो त पैसालाई हेर्ने दृष्टिकोण र त्यही सम्पत्तिको मानसिकताको प्रत्यक्ष नतिजा हो। त्यसो भए अब सबैभन्दा पहिलो र मुख्य कुरा गरौँ, मानसिकताको शक्ति। सबै कुरा यही आन्तरिक सोचको परिवर्तनबाटै सुरु हुन्छ। आर्थिक सफलता कहिले पनि बाहिरी संसारबाट सुरु हुँदैन, यो त हाम्रो आन्तरिक सोचबाटै सुरु हुन्छ। र यो भनाइले त्यसलाई एकदमै सठिक रूपमा प्रष्ट पार्छ। पैसा पहिला दिमागमा बन्छ, अनि मात्र खल्तीमा आउँछ। जसको सोच नै ठूलो छ, उसको कमाई पनि ठूलो हुने सम्भावना त्यति नै बढी हुन्छ। आफूलाई सानो सोचमा खुम्च्याएर राख्दा हाम्रै अगाडि रहेका सुनौला अवसरहरू पनि देख्न सकिँदैन। यथार्थमा धनी मानिसहरूले पैसा हातमा पर्नु अघि नै त्यसको स्पष्ट नक्सा आफ्नो दिमागमा कोरिसकेका हुन्छन्। त्यसैले आफ्नो आर्थिक गन्तव्य तय गर्नका लागि आफैले आफैलाई केही महत्त्वपूर्ण प्रश्नहरू सोध्न नितान्त जरुरी छ। कस्तो जीवन बिताउने मन छ? वास्तवमा कति कमाउने लक्ष्य हो र त्यो लक्ष्यसम्म पुग्न कस्ता कदमहरू चाल्नुपर्छ? यी प्रश्नहरूको इमान्दार जवाफले नै आर्थिक स्वतन्त्रताको बलियो जग बसाल्छ। यो आत्मचिन्तन साँच्ची नै एकदमै महत्त्वपूर्ण छ है। अब सोच मात्रै बनाएर त भएन नि, होइन र? अब कुरा आउँछ त्यसलाई व्यवहारमा उतार्ने दैनिक कदमहरूको। सोचलाई वास्तविकतामा बदल्ने रहस्य भनेको अनुशासन र निरन्तरता नै हो। ठूला सपनाहरू तब मात्र पूरा हुन्छन् जब सफलताका लागि आवश्यक पर्ने यी दैनिक बानीहरूलाई हाम्रो जीवनको हिस्सा बनाइन्छ। पहिलो, नयाँ सिपहरू सिक्ने, किनभने सिपले नै हाम्रो मूल्य बढाउँछ। दोस्रो, समयको सही व्यवस्थापन गर्ने र तेस्रो, बचत र लगानी गर्ने। धेरैजसो मानिसहरू पैसा खल्तीमा आएपछि मात्र अब यसलाई के गर्ने भनेर सोच्न थाल्छन्। तर सफल मानिसहरूको बानी अर्कै हुन्छ। उनीहरू पैसा हातमा पर्नुभन्दा धेरै अघि नै त्यसको लगानीको योजना बनाइसकेका हुन्छन्। अब लागौँ एउटा एकदमै रोचक विषयतर्फ, कमाई भर्सेस बचत। वास्तवमा के बढी महत्त्वपूर्ण छ त? धेरै कमाउनु नै धनी बन्नु हो भन्ने एउटा ठूलो भ्रम हाम्रो समाजमा छ। तर पैसा कमाउनु र पैसा जोगाएर बढाउनु दुई नितान्त फरक कुरा हुन्। यहाँ देखाइएको यो गणितलाई ध्यान दिएर हेरौँ त। पक्ष कमा 100 रुपियाँ कमाएर 100 नै खर्च गर्दा अन्तिम नतिजा के आयो? शून्य। तर पक्ष खमा मात्र 50 रुपियाँ कमाएर पनि 20 रुपियाँ बचत गर्दा त्यहाँ स्पष्ट वृद्धि देखिन्छ। यसले के प्रमाणित गर्छ भने मुख्य कुरा कति धेरै कमाइन्छ भन्ने होइन, तर आएको पैसालाई कति बचाएर आफ्नो लागि काम गर्न लगाइन्छ भन्ने हो। र यो अङ्कलाई एकपटक गहिरिएर हेरौँ। शून्य। जतिसुकै लाखौं वा करोडौंको आम्दानी किन नहोस्, यदि कमाएको सबै रकम खर्च मात्रै गरिन्छ भने त्यसको अन्तिम नतिजा एउटा जादु जस्तै गायब हुन्छ र सधैँ यही एउटा ठूलो शून्य नै हात लाग्छ। धेरै पैसा कमाउँदैमा मात्र सम्पत्ति जोडिन्छ भन्ने हुँदैन। खर्च गर्ने बानी नियन्त्रणमा छैन भने अन्त्यमा हात रित्तै हुन्छ। यसपछि कुरा आउँछ ती मनोवैज्ञानिक बाधाहरूको जसले धेरैलाई पछाडि तानिरहेको हुन्छ। डर र असफलताको पुनः परिभाषा। धेरैजसो मानिसहरू पैसा कमाउन सक्दैनन् किनभने उनीहरूलाई जोखिम लिने कुराले नै एकदमै डराउँछ। हाम्रो परम्परागत सोचले सिकाउँछ असफल हुनु भनेको हार्नु हो, तर सम्पत्तिको मानसिकताले ठ्याक्कै उल्टो सोध्छ, असफल हुनु भनेको सिक्नु हो। डरलाई बुझ्ने हो, त्यसबाट भाग्ने होइन। आज संसारका जति पनि सफल मानिसहरू छन् नि, उनीहरू कुनै दिन सिकारु नै थिए। उनीहरू सफल हुनुको एउटै मात्र कारण के हो भने गाह्रो परिस्थिति आउँदा पनि उनीहरूले कहिले हार मान्न स्वीकार गरेनन्, बरु असफलताबाट पाठ सिकेर अघि बढिरहे। अब पाँचौं खण्डमा प्रवेश गरौँ, अवसरहरूको सृजना, अवसर आफै निर्माण गर्ने कला। सम्पत्तिको मानसिकता भएको व्यक्तिले बाहिरी संसारलाई हेर्ने नजरै फरक हुन्छ। उनीहरू मेरो पालो कहिले आउला भनेर निष्क्रिय भएर पर्खेर बस्दैनन्, उनीहरू सक्रिय भएर आफै बाटो खन्छन्।
यो भनाइलाई मनन गरौँ त, धनी मानिसहरू अवसरको पर्खाइमा बस्दैनन्, उनीहरू अवसर सृजना गर्छन्। जब कुनै व्यक्तिले आफ्नो सिप र क्षमता बढाउँदै जान्छ, पैसा चुम्बक जस्तै आफै आकर्षित हुन थाल्छ। अवसरहरू खोज्ने हो, बहानाहरू होइन। जति धेरै हामी मूल्यवान बन्छौँ, सफलता त्यति नै सहज रूपमा हामीतर्फ आउँछ। र अब हामी यो यात्राको सबैभन्दा गहिरो र अर्थपूर्ण खण्डमा आइपुगेका छौँ, सम्पत्तिको उद्देश्य, पैसा कमाउनु पछाडिको वास्तविक कारण। यदि कुनै ठोस उद्देश्य बिना पैसाको पछि मात्र दौडिने हो भने त्यसले मानिसलाई थकाउने बाहेक केही गर्दैन। त्यसैले सम्पत्ति निर्माण गर्नुको वास्तविक अर्थ के हो त? परिवारलाई एउटा सुरक्षित र राम्रो जीवन दिनु, आफ्ना अधुरा सपनाहरू पूरा गर्नु र निरन्तर व्यक्तिगत विकास हासिल गर्नु। जब हाम्रा आर्थिक लक्ष्यहरूलाई जीवनका वास्तविक र भावनात्मक लक्ष्यहरूसँग जोडिन्छ नि, तब भित्रैबाट कहिल्यै नसकिने ऊर्जा प्राप्त हुन्छ। पैसा आफैमा अन्तिम लक्ष्य हुँदै होइन, यो त लक्ष्यसम्म पुग्ने एउटा भरपर्दो साधन मात्र हो। समग्रमा भन्नुपर्दा आजको यस विश्लेषणको मुख्य सार नै यही हो। पैसा भनेको एउटा उपकरण मात्र हो। यसले एउटा सुन्दर जीवन निर्माण गर्न मद्दत गर्छ, तर यो उपकरणलाई एकदमै सचेत रूपमा नियन्त्रण र प्रयोग गर्न सिक्नुपर्छ। हामीले पैसाको लागि काम गर्ने होइन, बरु पैसाले हाम्रो लागि काम गर्नुपर्छ। यसको लागि सबैभन्दा पहिले आफ्नो मानसिकता परिवर्तन गर्नुपर्छ, सही बानीहरू बसाल्नुपर्छ र दृढ अठोटका साथ अघि बढ्नुपर्छ। अब हामी अन्त्यमा आइपुगेका छौँ। आजको लागि यो अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न विचार गरौँ। आर्थिक स्वतन्त्रताको यो यात्रामा अघि बढ्न आज कुन कदम चालिनेछ? भोलि होइन, आजै। यो विश्लेषणबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्न अहिले नै गर्न सकिने त्यो एउटा सानो तर ठोस काम के हुन सक्छ? त्यसबारे विचार मन्थन हुनु एकदमै जरुरी छ। ज्ञान जतिसुकै ठूलो किन नहोस्, त्यसलाई व्यवहारमा नउतारेसम्म त्यसको कुनै अर्थ हुँदैन। सुरु गर्ने बेला यही हो।